हेलो भोगटे दाजु, स्टार्टर त मजाले गन्काइरहेछौ आजभोलि त दिना तानी दुई चारवटा, किन हो किन पेट पोलेर आत्तिया छौ? अस्ति सुदन गुरुङ त्यहाँनि तिनी के तिम्रो सेवा पाठक छन् नि, तिनी एकजना सिस्टर, तिनी चाहिँ नि अनसन बसेका ठाउँ माइतीघर मण्डलमा भेट्न गएको देख्यौ क्या हो भिडियोमा कतै? त्यही भएर हो क्या हो भोलि जो रन्के हौ त रनक रनक गरेर किन? केटो तगडा छ सुदन गुरुङ, यसलाई जसरी पनि पछारौँ फेरि मलाई जेलमा लान्छ भन्ने डर छ क्या हो? गल्ती गरेपछि एक दिन एक दिन जानै पर्छ भोगटे दाजु, don't worry. अनि चाहिँ नि त्यो तिम्रा युवा सङ्घ भनेका छन् नि अराजकका ग्याङहरू, त्यो युवा सङ्घ यो अब तिमीहरूको युवा सङ्घ खारेज भइसक्यो। अब दुई चार दिन जाओ रडाको मचाओ, अलिअलि लुटेका पैसा चाहिँ नि छिराल तिनी के भन्छ गुन्डाको चाहिँ नि ग्याङहरू समूह हो त्यो। विद्यार्थी सङ्घ त्यस्तो हुँदैन। विद्यार्थी अनुशासन भएको विद्यार्थी लड्न मार्न काट्न अराजक मचाउन नाराबाजी गर्न जाँदैन। तिमीहरूले पालेका गुन्डा हुन् भोगटे दाजु। दुई चार दिन पठाऊ, राँगो बाल्न पठाऊ, अनि डन्ना ड्याम के ड्याम पुलिस दाजुभाइ, जय नेपाल पुलिस दाजुभाइ। पुलिस दाजुभाइहरूले ड्याम कि ड्याम जाने मालिस गर्छन्, त्यहाँबाट दुई चार दिन ढाड सोझ्याएर बस्छन्, अब त गइँदैन भन्छन्, अगाउँछन्। के चाहिँ नि तिमीहरूले 35 वर्ष लुटेको अनि त्यसै छोड्छन्। यत्रो जनताले सरकार नि तिनवटा पार्टीले ढलिमली गर्दै आएको त सरकार फालेर नयाँ पार्टीलाई सरकारमा पठाएछौँ। किनभने तिमी अराजक र तिमी घटिया, अनि चाहिँ यो स्टार्टरमा जे लेखेका छौ नि त्यो तिमी आफ्नो पार्टीभित्रको लेखेको हो भोगटे दाजु, अरूलाई भनेको सुहाउँदैन। तिमीहरूको अराजक, तिमी घमण्डी लुटेरा बलात्कारीहरूलाई खतम गर्नको लागि उदाएको पार्टी हो, डराउनेवाला छैन। बालेन शाह सेलुट छ, यसरी अगाडि बढ्नु नि, पुलिस प्रशासनलाई यति तगडा दिनु नि निर्देशन, अगाडि मात्रै आएर बढी अराजक मचाउनेलाई नि थला पर्ने गरी मालिस गर्न पठाइदिनु बस। दुई चार दिन गएर सुत्छ ढाड मिजेर, त्यहाँबाट फेरि आउँदैन मेरो ढाड भाँचियो भन्छ। त यसरी लाउने हो, किनभने अनुशासनहीन मान्छे नि राम्रो मुखले भाषण गरेर राम्रो मुखले मान्दैन। अब यो अराजकले यहाँ के लेखेको छ भोगटे दाजुले, यहाँ हेर त, भोगटे दाजुले लेखेको स्टार्टर के छ भने आफ्नो पार्टीलाई मेल खान्छ के, तिमीहरूको समूहलाई मेल खान्छ। अहिलेको सरकार भनेको नयाँ सरकार हो, देशमा भएको व्यथिति अन्त गर्न आएको सरकारलाई तिमी जस्ता अराजक बलात्कारीहरू अनि त्यसपछि चाहिँ नि भ्रष्टाचारीहरू हत्याराहरू जेनजीका हत्याराहरूले अनि यो स्टार्टर लेख्दै बस्दै गुन्डाहरू लिँदै धम्की दिँदै गरेको सुहाउँदैन। नेपाली जनता कहाँ जान्छ? भोट हालेर जिताएको नेपाली जनता कतातिर छ? बहुमत कसको छ? भोगटे शोभा पाठकलाई भेट्न गयो भनेर बढी चाहिँ नि किन हालिहाल्छ है केटो तगडा छ सुदन गुरुङ, यसको राजीनामा मागेर राखे जुलुस बालम ठोकम भने ला। 35 वर्ष लुटियो पैसा त होला, अब चाहिँ नि जति छ गर गर खर्च गर, अनि त्यो लुटेका पैसा काला पैसा छन् नि फेरि नोट बदले पनि बालेन शाहले बर्बाद हुन्छ, चल्दैनन्, पोल्न पर्छ। ती गुन्डाहरूलाई खुवाउने। अनि विद्यार्थीहरूलाई, यो विद्यार्थी सङ्गठनको यहाँ हेर, यो डेस्कहरू बेन्चीहरू जम्मै तोडफोड गरेको यो भिडियो थियो, मैले ती यहाँ फोटो हालेको छु स्क्रिनसट हानेर। ल हेर, विद्यार्थी सङ्गठन किन बनाएको थाहा छ? गुन्डागर्दी, नचाहिँदो काम गर्न, अनि चाहिँ नि सत्तामा भएका अपराधीहरूलाई कसैले लयो थुनो भने अपराधीलाई त थुन्नै पर्यो, अनि रोडमा नाराबाजी गर्नको लागि बनाएका सङ्गठन हुन् यिनी। कुनै राजनीतिमा राम्रो काम गर्ने सङ्गठन होइन। बालेन शाह फेरि पनि सेल्युट छ, किनभने यो विद्यार्थी सङ्गठन खारेज गरेर बहुत ठुलो काम गर्यो। अब नि स्कुल पनि, यो बोर्डिङ स्कुल पनि सबै नेपालको खारेज गरे हुन्थ्यो के, यो बोर्डिङ स्कुल चलाउनेलाई पनि, किनभने नेपाली त्यसै ट्यालेन्ट हुन्थ्यो सरकारी स्कुलमा। अनि यो जो सरकारी स्कुलमा राजनीति गर्ने छ नि टिचरहरू, तिनलाई पनि राम्रोसँग सज्नुपर्छ। अब यो सबै व्यवस्था मिलाएर देशलाई बल्ल अनुशासन सुशासनतर्फ जान्छ। अनि भयो नि यस्ता भोगटेले ल्याएर कठै शोभा पाठकको साथी हेर्दा मुख हेर्दा नि त्यहाँनि यस्तोको नजिक पनि कसरी गयो होला क्या, त्यो महिला पनि उस्तै भएर होला हुन त। क्या बात करते हो यार, अलि हेर्दा पनि अलि गतिलो भए पनि अलि बिसेक हुन्छ नि, हेर्दै उल्टी हुन्छ जस्तो थियौँ, गएर जाने के चाहिने बाटामा अहिले बसिरहेको होला। जस्तालाई तस्तै ढेँडालाई निस्दै जे होस् बलात्कारीलाई कारवाही हुनुपर्छ नि भोगटे दाजु, हो कि होइन भन्नु त भोगटे दाइ? रडाको नमचाइ हुन्छ भोगटे।
जाद्दी विधि गर्यौ तिमीहरूले, जाद्दी विधि। भगवानले बाटो लगाइदिएको, अब पतन तिमीहरूको खरानी उडे चाहिँ उठ्छ। यो तमासा झिक्दै नहिँने हुन्छ भोगटे, स्ट्याटस लेख्दै नहिँड। धन्न तेरो बाउले बन्द गरिदिएको थिएन, के भन्छ अरे फेसबुक नि, बिचरा फेसबुकको चाहिँ नि बन्द गर्ने, बन्द नगर सामाजिक सञ्जाल भन्दा त्यत्रो छोरछोरी गोली हाने मारेका अपराधीका सङ्गठनहरू तिमी एमाले काङ्ग्रेसका। अब अझै पनि मनमानी गर्न पाउँछौँ, सत्तामा पुग्छौँ अथवा यिनीहरूको हाम्रो चल्छ भन्ने लाग्छ। सपना पनि नदेख है भोगटे, बढी भयो, सपना पनि नदेख। तिमीहरू जस्ताको अब खरानी उडाएर नि फु गरे पशुपतिबाट बगाइदिनुपर्छ, किनभने देशमा सुशासनको खाँचो छ। अराजक अरू होइन, नयाँ सरकार होइन, अराजक नम्बर 1 एमाले काङ्ग्रेस भोगटेको चाहिँ नि बाउ अपराधी खड्ग प्रसाद ओली। That's it.